हेलो साथीहरू, सुँगुर ब्याएछ अरे आमाले भन्नुभएको। अब हेर्नु न, राति हुँदै ब्याइरहेको सुँगुर पनि। मेरो बुबा पनि उठेर जानु भइसकेको छ। अनि आमाले चाहिँ अर्को आगोहरू बालिदिनु पर्ने सुँगुरलाई चाहिँ होइन। कस्तो राति हुँदै ब्याएको क्या, अब के गर्नु, ब्याइ जानु पर्यो नि, उयो गर्नु पर्यो। कस्तो राति हुँदै ब्याएको, कस्तो जाडो छ फेरि। दिउँसो ब्याउँछ क्या अरूहरूको सुँगुर चाहिँ, हाम्रो चाहिँ कस्तो जहिले राति ब्याउँछ। पहिलेको सुँगुरहरू पनि त्यस्तै ब्याउँथ्यो राति। सौताले जानु पर्यो। यस्तोहरू लगाएर पाल्नुपर्छ सुँगुरलाई। भइसक्यो।
त्यति ठुलो नबाल्नु, म त गुरुको बाल्नु भनेको नि। अझै ल्याउनु पर्छ हौ।
रातभरि हुँदा ब्याउँछ सुँगुर पनि, वाक्कै लाग्छ। 9वटा ब्याएछ, एउटा त मारेछ, नत्र त किचाउँछ नि। ल खा खा, भोलि चाहिँ दिनुपर्छ अब ज्वानो दाल मासु सासु। यहाँ चाहिँ बालिदिएको आगो, यताबाट राख आउँछ। हेर्नु साथीहरू, यस्तै छ। राति ब्याएपछि सबैजना उठेको छ। भोलि बिहान चाहिँ यसलाई उठिदिनुपर्छ दालहरू ज्वानोहरू। कतिखेर सुत्नु हो, निन्द्रा लागिसक्यो। आँखा पोलेछ। 1 बजेको थियो, 1 बज्नु आँटेको थियो। के भयो के भयो के भयो? साथीहरू, सुँगुर रुँदा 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 भोक लागिसक्यो। मलाई त यस्तो धेरै भोक लाग्दैछ। सुत्केरीलाई कति भोक लागेको, जाडो कति लागेको है, मान्छेलाई कति जाडो भइसक्यो। कस्तो भोक लाग्यो मलाई, 2 बज्दैछ भर्खर। के गर्नु, के खानु, पानी खानु पऱ्यो गएर माथि। के खानु राति हुँदैन, चिसो न चिसो। म त टेन्सन भयो, सुत्केरीलाई कति भोक लागेको है। राति ब्याउनु साह्रै नराम्रो सुँगुर, मान्छे सुँगुर है, साह्रै दुःख पाउँछ। यसो त चाहिँ निभेछ, धुवाइ मात्रै आइरहेछ। बलो बल बल, अब चार्जमा लाउनु पर्यो मोबाइल, निन्द्रा लागिरहेको पर्यो। अब चाहिँ खाने बानी परिहालेछ यिनीहरू, कराएको छैन नत्र अघि क्याङ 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 कराइरहेको थियो, अहिले चाहिँ आफ्नो आफ्नो दुध खानु थालेछ। ल अब चाहिँ कराउँदैनौ नि होइन तिमीहरू? साथीहरू गुड मर्निङ होइन, त्यो 3:30 बजी सुतेको राति, अनि यहाँ भर्खरै उठे, छिटै उठिहालेँ। अब फेरि पनि सुँगुरलाई के केहरू त्यो ज्वानो स्वानो दाल साल दिनु पर्दो रहेछ नि त, त्यो उसको लागि दुध आउनुको लागि। अनि यहाँ चारो पनि पकाएको थिएन, चारो पनि होइन।
अनि यहाँ चारो पनि बसाइसक्यो, पानी बसाइसकेको छ आगो फुकेर। अनि यहाँ चाहिँ अब यो चारोहरू काटेर खुदी सुदी हालेर। साथीहरू, यस्तो टाउको दुख्यो र अनिन्द्रा भएर एक दिनको निन्द्रालाई 7 दिन पिराउँछ। अब यो चारोहरू काट्यो, के गर्नु र, पशु पन्छी पाले त। बिहान भइसकेको छ, हेर्नु सक्नुहुनेछ। ल साथीहरू, ज्वानो सानो पनि लिएर आइसकेँ, दालहरू पनि लिएर आएँ होइन। यो दाल लिएर आएको छु यतितिर होइन, मुठेको दाल। अनि यहाँ छ ज्वानो, कति लामो सिटी लागेको हौ। अनि अब चाहिँ यहाँ म तेल लाएर चाहिँ झानिदिइहाल्नु पऱ्यो, सुत्केरी जस्तै हुन्छ है, मान्छे जस्तै है सुँगुरलाई पनि। अब यो यस्तो गर्छु अनि झानिहाल्छु म। चिया पनि बनाउँदैछु। अलिक चिनी चाहिँ कडाइ खानुहुन्छ कि हाम्रो आमाले, अनि म चिनी कडाइ हाल्छु क्या। अनि फेरि आज साथीहरू बाटोमा चिया लाँदा लाँदा, हतारको बेला चिया लाँदा लाँदा चिया पनि घोप्टेर क्या अचम्म भएको छ आज त है। अनि निन्द्राले फेरि आँखा कस्तो भएको छ। अनि अब यो ज्वानो हालेर फुराउनु पर्यो। पटटटटटटटटटट, अलिक कम, अलिक धेरै हाल्नुपर्छ अरे ज्वानो। लु, सुँगुरले पनि खानै पर्यो, सुत्केरी भएको छ नि त हाम्रो घरमा सुत्केरी। अब यहाँ दाल हाल्नु पर्यो, दाल कसरी बनाउँछ मलाई थाहा छैन, कहिले पनि मैले यस्तो कुराहरू बनाएको छुइनँ साथीहरू। ल, कहिले यस्तो चिजहरू बनाएको भए पो थाहा हुन्छ त। अब चाहिँ दाल ज्वानो फ्राई। सुँगुरको दुध आएको छैन, सुँगुरलाई दुध दिने हो, दुध फुटाउँछ अरे। फेरि मलाई आज कस्तो धेरै चक्कर लागेर, यो भगवान् के भन्नु जिन्दगीमा। यो चाहिँ आज कति धेरै लामो सिटी लाग्दैछ क्या, अचम्मै गरी। यो ठुलो कुकरमा चाहिँ यस्तो धेरै सिटी लाग्छ नि, वाह। अब चाहिँ यसमा चाहिँ भुटेर अब पानी हाल्नु पर्यो। अनि पानी हालेर अनि भक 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 उमालेर अनि लगेर चाहिँ फेरि सुँगुरको चारोमा हालिदिनु पर्ला कि के गर्नु पर्ला साथीहरू, मलाई खासै आउँदैन हौ यस्तो बनाउनु। अब चिया पनि पाक्यो, अब चाहिँ पानी हालिदिन्छु। फेरि ठुलो पार्नु पर्यो ग्यास। भैँसीको खुट्टा लिएर खुवाउनु पर्ने, अब बजारको दिन मात्रै भैँसीको खुट्टा पाउँछ यहाँ। अब के गर्नु, अब त्यो भैँसीको खुट्टा चाहिँ अब बजारको दिन मात्रै पाउँछ। लु अब यो मजाले उम्लिन्छ अनि पाक्छ, अनि यसलाई लगेर दिने हो साथीहरू। अब चिया पिउने। आज चाहिँ ढिलो भयो साथीहरू, तरकारी पकाउनु पर्यो। तरकारी भनेको चाहिँ बैगुन अलिकति छ, केही पकाइदिन्छु। आज ढिलो भयो, केही पकाउनु भ्याइँदैन। लु हेर न, अप्ठ्यारो भएको करेला पनि यहाँ। आज चाहिँ फेरि सबै थोक ढिलो, सबै थोक ढिलो क्या। आमालाई पनि चिया लगिदिनु पर्ने। काले केटाले काले केटाले भन्छ काले केटाले। खोइ त नि कप पनि खोज्दा भेटिँदैन साथीहरू। ए हिजो त मैले कप यहीँ राखेको छु, अनि के को भेटिन्छ त। तिमीलाई भकौला। फेरि एक दिनको निन्द्राले साखा पिराउँछ भन्छ, हो रहेछ। लु चिया पनि छैन हौ, के भएको?
पाक्दै गर्छ, उम्लिँदै गर्छ चिया पिउने साथीहरू घाममा बसेर। केटाकेटीको स्कुल जानु पनि ढिलो भइसक्यो आज चाहिँ। आया कफी चाहिँ पिउनु पर्ने थियो साथीहरू, तर के गर्नु, कफी पिउनु पर्ने होइन, तर अब दुध ल्याउनु जानु पनि ढिलो भयो, बेलै छैन आज। एक दिनको निन्द्राले शाखा पिराए साथीहरू, शाखा पिराए। मलाई त टाउको दुखेर फुट्नु आँटिसक्यो, दुखेर मर्नु आँटिसक्यो। काले केटाले, काले केटाले कस्तो देखेछ साथीहरू मलाई आज मेरो अनुहार कस्तो देखेको होला नि। मुख पनि धोएको छुइनँ, मुख पनि धोएको छुइनँ, कस्तो देख्यो होला अनुहार पनि यत्रो यत्रो देख्दै होला है मेरो अनुहार। छ्या, अब सुँगुरलाई दिइहाल्नु पर्यो है साथीहरू। आजको अब के गर्नु है, यस्तै छ। आयो बरे बरे आजको साथीहरू, आजको यसरी त होला नि, कसरी बनाउँछ के। बाख्रालाई खोले अब फेरि पकाउनु पर्ने। ए हो, यसलाई सेलाइदिइराखेको चारो सुत्केरीलाई। किचाउँछस् होला हौ यसले त। ऊ यहाँ आधी मिसाइदिउँ होला ऊ त्यहाँ भाँडामा, यो आधी त्यहाँ हालिदिनु त,
अन्त मैले भनेको
यो सबै हालिदिनु। त्यो सबै चारो खाँदैन होला फेरि नि। फेरि अहिले सेलाएको छैन रहेछ त आमा चारो त, तातै छ त। अघि उठेको बेला चारो दिइहाल्नुपर्छ, अब उठ्यो भने त फेरि बच्चा किचाउँछ होला।
अन्त अहिले उठ्छ नि।
उठ्दैछ त। त्यो उसमा हालिदिनु त, ल्याउनु त त्यो भाँडा, उयो ल्याउनु त, टोक्री ल्याउनु न। अलिअलि दिनुपर्छ कि, एकैचोटि दियो भने फेरि खाँदैन। भयो, लु उता राखिदिनु पर, ऊ यहाँपट्टि राखिदिनु।
भोक लागेर त उसलाई मात्रै भोक।
भोक लागेको होला नि रातभरि बिचरालाई, अघि राति दिन त किचाउँछ फेरि। बच्चा हेर्दै गर्नुपर्छ। नुन हिजो मैले लिएर राखेको थिएँ कि यहाँ, आए नुनै दिनु पर्यो बाख्रालाई, सुँगुरलाई, बाख्रालाई। कति भोक लागेको रहेछ बिचरालाई। कराउँछ अब हौ, क क कु कु का का। अन्डा पारेको छैनस् कति दिन भयो तैँले? बाले तिमी कता छौ भाले भाले भाले? यो रातो भाले नयाँ ल्याएको हामीले। कता गइस् हिरो? हिरो हिरो त यहाँ पो रहेछ त नि। तिमी हिरो नि खोज्नु जान्छौ अब? बसिराख ल। ल साथीहरू, आजको भिडियो यहीँसम्म हुन्छ। अब म सुत्छु बरु एकछिन, अनि सुत्छु, आराम गर्छु। हिजोको निन्द्रा एकदमै धेरै छ, अनि त्यहाँबाट आज कामसाम सकाएर एकछिन एक घन्टा जति सुत्छु है। आजको भिडियो यहीँसम्म हुन्छ साथीहरू। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक सेयर पनि गरिदिनु होला। किप वाचिङ साथीहरू, फेरि नयाँ भिडियो लिएर आउनेछु। बाई बाई। नयाँ भिडियो लिएर आउनेछु साथीहरू। अब यस्तै हो घरमा कामहरू, गाउँघरमा अब सुँगुर बिहाको सुँगुरलाई स्याहार्नुपर्छ, नत्र बच्चाहरू किचाउँछ साथीहरू। Bye bye.